यो एउटा भिडियोबाट तपाईलाई म आधी अङ्ग्रेजी सिकाइदिन्छु भन्दा तपाईहरु पत्याउनुहुन्छ? पत्याउनुहुन्छ। जब तपाईले भिडियोलाई फुल वाच गर्नुहुन्छ तब मात्र पत्याउनुहुन्छ। यदि तपाईले भिडियोलाई फुल वाच गर्नु भएन भने अङ्ग्रेजी तपाईले यो भिडियोबाट सिक्नै सक्नुहुन्न। यदि तपाईलाई पनि अङ्ग्रेजी जिरो लेभलदेखि सिक्न मन लाग्छ, अङ्ग्रेजी केही पनि आउँदैन, म त आफै अङ्ग्रेजी सिकेर मेरो इङ्ग्लिसलाई इम्प्रुभ गर्न चाहन्छु, अलिकति भए पनि बोल्न चाहन्छु भन्ने तपाईको सोच छ भने यो भिडियो हेर्नु होला। तपाईले यो भिडियोमा धेरै कुराहरू सिक्नुहुनेछ र यो सिकेको कुरा अरूलाई पनि सिकाउन सक्नुहुनेछ। बस तपाईलाई टेन्स चाहिँ थाहा भएको हुनु पर्यो। यदि तपाईलाई टेन्स आउँछ भने तपाईले यो भिडियोबाट एकदम मजाले बुझ्नुहुन्छ। यदि आउँदैन नि भने पनि तपाईले हेर्नु होला, केही न केही नलेज तपाईले पाइहाल्नुहुन्छ र आइडिया पाउनुहुन्छ र कसरी सेन्टेन्स बनाउने, कुन तरिकाले बनाउने भन्ने कुराहरू हेर्ने तपाईले थाहा पाइहाल्नुहुन्छ। अगाडिदेखिको भिडियो, जिरो लेभलदेखिको भिडियोहरू हेर्न छुटाउनु भएको छ भने मलाई तपाईले म्यासेजमा सर मलाई लिङ्क दिनु होला भन्नु होला, म लिङ्क दिन्छु, छुटेको कक्षाहरू हेर्न सक्नुहुन्छ। अनलाइन क्लास लिन्छु जिरोबाट भन्नुहुन्छ भने अनलाइन क्लासको व्यवस्था पनि छ, जसमा तपाईलाई एकदम डिस्काउन्टको साथ अनलाइन क्लास पनि हामीले सञ्चालन गरिरहेको छौँ, तपाईले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ म तपाईलाई के सिकाउन गइरहेको छु भने दुईटा वाक्यहरू जोड्ने। कसरी दुईटा वाक्यहरू जोड्ने भन्नुको मतलब के हो भने, के म प्रत्यक्ष कुरा गर्दा कसरी गर्ने भन्दाखेरि, जस्तो जति बेला म यस्तो गर्दै थिएँ त्यति बेला यस्तो भयो। तपाईँले भन्नुको मतलब के भने, के बुझ्नु भने तपाईँहरूले आजको वाक्यमा हामीले सिक्ने नै के हो भनेको, तपाईँ जति बेला जे काम गरिराख्नु भएको हुन्छ नि त्यति बेला अर्को काम फ्याटै भइदिन्छ हैन। जस्तै तपाईँले टिभी हेर्दा हेर्दै लाइन गइदियो हैन, तपाईँहरू नाच्दा नाच्दै के भइदियो त, गीत बन्द भइदियो। यस्तो किसिमका वाक्यहरू हुन्छ नि, जति बेला जुन काम भइरहेको हुन्छ त्यति बेला ठ्याक्कै अर्को काम पनि भइदिन्छ नि। हो, त्यति बेला हामीले कसरी बनाउने त सेन्टेन्सहरू भन्ने कुरा आजको कक्षा हामी सिक्दैछौँ। अब अहिले म यहाँ पढाउँदैछु होइन, एक्जाम्पलको लागि मैले जति बेला म पढाउँदै थिएँ त्यति बेला मलाई मेरो भाइले डिस्टर्ब गरिदियो। हो, त्यो पनि यस्तो किसिमको वाक्यहरू। जति बेला तपाईँ बस ड्राइभिङ गर्नुहुँदै थियो त्यति बेला तपाईँको साथीले तपाईँलाई कोट्यायो क्या। यस्तो किसिमको वाक्यहरूलाई कसरी बनाउने त अङ्ग्रेजीमा, कसरी गर्ने यस्तो कुराकानीहरू भन्ने आजको कक्षामा पढ्दैछौँ। मजाले हेर्नुहोला, सिक्नुहुनेछ अनि सिकिसकेर प्र्याक्टिस गर्नुहोला। So unless you practice you can not learn, so you have to practice. सबैले प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ अनि मात्र सिक्नुहुन्छ। सो सिकौँ। अब आजको क्लासमा हामी कसरी के यही कुराहरू पढ्दैछौँ। जब यस्तो भयो त्यति बेला म यस्तो गरिरहेको थिएँ भन्ने कुराहरू, जब पानी पर्यो तब म बाटोमा हिँडिरहेको थिएँ होइन। त्यसको लागि सबैभन्दा सुरुमा तपाईँले पास्ट कन्टिन्युस है, जुन चाहिँ पुरा नभएको पास्टमा जुन काम चाहिँ भइरहेको हुनेछ, सो सब्जेक्ट प्लस वाज वेयरमा एउटा लाउने अनि भर्ब फोर लाउने, अनि त्यस पछाडि वेन भन्नुहुन्छ, जब तपाईँले वेन भनेको जब, अनि त्यस पछाडि सब्जेक्ट प्लस भर्ब टू राख्नुहुन्छ है। एकचोटि ट्राई गर्नु होला, मजाले बुझ्नुहुन्छ है। सुरुमा subject was were plus verb four अनि when subject plus, जब तपाईँले सुरुमा के गर्छ, कुन युज गर्नुहुन्छ भने तपाईँहरूले सुरुमा तपाईँले यो when plus जब यस्तो भयो तब यस्तो भयो भन्दाखेरि हामीले यो युज गर्नुपर्ने हो। अब कसरी गर्ने, कुन तरिकाले गर्ने भन्ने कुराहरू म तपाईँलाई सिकाइहाल्छु, तपाईँले एक्जाम्पलबाट बुझ्नुहुन्छ है त। यहाँ हेर्नु पहिले, जब उसले मलाई बोलायो म पढिरहेको थिएँ है, जब उसले मलाई बोलायो म पढिरहेको थिएँ। अब तपाईँहरूले सुरुमा के गर्ने भन्दाखेरि जे काम हुँदै थियो नि त्यसलाई चाहिँ अगाडि लेख्ने है, जे काम हुँदै थियो, जुन काम भइरहेको थियो त्यसलाई चाहिँ अगाडि लेख्ने। के गर्दै थिएँ त म पढिरहेको थिएँ होइन। तपाईँ काम के गर्दै आइराख्नु भएको थियो, पढ्दै राख्नु भएको थियो, हो त पढ्नेलाई चाहिँ अगाडि लेख्ने तपाईँले। म पढिरहेको थिएँ, यो स्ट्रक्चर युज गरेर। अब म पढिरहेको थिएँ, म भनेको के हो त, सब्जेक्ट I, अनि आईमा वाज र वेयरमा के लगाउने, I was, अनि भर्ब के काम गर्दै थिएँ, पढ्नु, पढ्नुलाई के भन्छ, reading. I was reading, I was reading, म पढिरहेको थिएँ, म पढिरहेको थिएँ। पहिले यसलाई बनाउने है हामीले, पछाडिकोलाई अगाडि लेख्ने। म पढिरहेको, जे काम भइरहेको थियो त्यसलाई चाहिँ अगाडि लेख्ने। म पढिरहेको थिएँ, I was reading, subject I, was वेयरमा was, verb के काम गर्नु हुँदै थियो, रिडिङ, I was reading, म पढिरहेको थिएँ। अब when भन्यो, when जोड्ने यहाँनिर, when जब, जति बेला, जति बेला के गर्ने त, उसले मलाई बोलायो भन्दाखेरि अनि भर्ब टु युज गर्ने। सब्जेक्ट कसले बोलायो, उसले भनेको ही, अनि भर्ब के गर्यो त, कल्ड, कल्ड बोलायो, he called me. So he called me, I was reading when he called me. उसले जति बेला उसले मलाई बोलायो तब म के गर्दै थिएँ त, पढ्दै थिएँ भन्ने चाहिँ तपाईँले यहाँबाट त्यो कुरा बुझ्नुपर्ने हुन्छ है। यहाँनिर यहाँ बुझ्नु होला, जब उसले मलाई बोलायो म पढिरहेको थिएँ, जुन काम तपाईँ गर्नु हुँदै थियो नि त्यसलाई चाहिँ अगाडि लेख्ने क्या, यो स्ट्रक्चर युज गरेर। सब्जेक्ट I, was वेयरमा वाज लेख्ने, जस्तै नि के काम गर्नु हुँदैछ, verb reading, I was reading, म पढ्दै थिएँ, I was reading, म पढ्दै थिएँ, वेन त्यो जति बेला, ही उसले, कल्ड मी मलाई बोलायो, त्यसपछि subject he, verb to called, अनि अब्जेक्ट के हो त, me. So I was reading, म पढिरहेको थिएँ, when he called me, जति बेला उसले मलाई बोलायो। यसरी हामीले बनाउँछौँ। यहाँ हेर्नु, अर्को हेर्नु, जब अथवा जति बेला जे भन्दा पनि भयो, जति बेला लाइन गयो अथवा जुन जुन समय लाइन गयो हामी टिभी हेर्दै थियौँ। के गर्दै थियौँ त, हामी के काम गर्दै आइरहेको थियौँ, टिभी हेर्ने काम गरिरहेको थियौँ नि त। अन्त टिभी हेर्दा हेर्दै के भइदियो त, बिचमा लाइन गइदियो।
त्यो लाइन गइदिएको त बिचमा भएको हो नि त होइन। हामीले गरिरहेको काम त के हो त? टिभी हेर्ने। सो पहिले यसलाई चाहिँ हामीले अगाडि लेख्छौँ यो स्ट्रक्चर युज गरेर है। सुरुमा हामी टिभी हेर्दै थियौँ ल भनौँ, सब्जेक्ट के हो त? वी. अब वीमा वाज र वेयरमा के लगाउने हो त? वीमा वेयर लगाउने। सो we were, अब भर्ब के काम गर्नु हुँदै थियो? Watching. We were watching, we were watching, हामी हेर्दै थियौँ। के हेर्दै हुनुहुन्थ्यो त? के हेर्दै हुनुहुन्थ्यो? Object TV. We were watching TV, हामी टिभी हेर्दै थियौँ। यति यति भयो, यति बनाइयो। We were watching TV, हामी हेर्दै थियौँ। अब तपाईँले जब जति बेला लाइन गयो भन्दाखेरि के गर्ने त? वेन थप्ने। वेन, वेन जति बेला, अब वेन, वेन के गर्ने त? अब लाइन गयो है, जति बेला लाइन गयो त लाइन गर्नेलाई के भन्ने त? When the, अब तपाईँले यसमा पावर भन्न सक्नुहुन्छ लाइनलाई। When the power, power भन्न सकिन्छ है, पावर वेन्ट आउट भन्छ है, भर्ब टु राख्ने है। When the power went out, power went out भनेको लाइन गयो। सो अब यहाँ हेर्नुहोस्, we were watching TV when the power went out, job line गयो हामी टिभी हेर्दै थियौँ। तपाईँले टिभी हेर्ने कामलाई अगाडि लेख्यौँ हामीले, we were watching TV, हामी टिभी हेर्दै थियौँ। वेन जति बेला चाहिँ the power went line गयो। अब यसलाई हामीले एकैचोटि भन्दाखेरि जति बेला लाइन गयो हामी टिभी हेर्दै थियौँ भनेर हामी समग्रमा भन्छौँ। सो यसरी हामीले प्रयोग गर्छौँ। ल यहाँ हेर्नु होला, दुईटा हेर्नुहोस् है, एकदम सजिलो सजिलो छ, बुझ्नु भएन भने एकचोटि भिडियोलाई फेरि सुरुदेखि हेर्नु होला है त, मजाले बुझिहाल्नुहुन्छ। जति बेला फोन बज्यो म नाच्दै थिएँ। यहाँ भन्नुको मतलब के भने उसले नाचिरहेको रहेछ, त्यति बेला बिचमा फोन बजेको रहेछ। तपाईँले यसरी बुझ्नु पर्यो, जति बेला फोन बज्यो त्यति बेला म नाच्दै थिएँ भनेर बुझ्नु है त। अब तपाईँले यसलाई अब पहिले ऊ के गर्दै थियो त्यो काममा हामीले लेख्नु पर्यो। ऊ नाच्दै थियो होइन, अथवा यहाँ म नाच्दै थिएँ भनेको छ नि त, सरी म नाच्दै थिएँ। पहिले यसले हामीले यो स्ट्रक्चर युज गरेर पास्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर युज गरेर बनाउनु पर्यो। म नाच्दै थिएँ बनाउनु पर्यो पहिले है। अब म नाच्दै थिएँलाई के भन्छ सुरुमा सब्जेक्ट को हो त? आई. अनि आईमा वाज लाग्छ कि वेयर? आईमा वाज लाग्छ, I was. अनि भर्ब के काम हुँदै थियो? नाच्ने। I was dancing, I was dancing, म नाच्दै थिएँ। जति बेला फोन बज्यो भनेर बनाउनु पर्यो। अब हामीले जति बेलालाई के भन्ने, जब भन्दा पनि भयो, वेन जहिले भन्दा पनि भयो, जहिले फोन बज्यो त्यति बेला म नाच्दै थिएँ होइन नि भयो। सो I was dancing, म नाचिरहेको थिएँ। अब वेन भनेको जति बेला फोन बज्यो भन्दा when the phone subject, when the phone subject के हो त? The phone, the phone बज्नुलाई के भन्छ त? When the phone बज्नुलाई के भन्छ त? रेङ, रेङ भनेको बज्यो होइन। So I was dancing when the phone rang. मोबाइललाई मिलाएर भन्दा जति बेला फोन बज्यो म नाचिरहेको थिएँ होइन। I was teaching when he opened the door होइन, जति बेला म पढाइरहेको थिएँ उसले ढोका खोल्यो होइन, यसरी भन्न पनि सक्यो। अब जति बेला म आइपुगेँ ऊ पकाउँदै थिए अरे, पहिले यसलाई यो वाक्यलाई लेख्नु पर्यो हामीले, ऊ पकाउँदै थिएलाई लेख्नु पर्यो है, ऊ पकाउँदै थिएलाई लेख्नु पर्यो। ऊ पकाउँदै थिएलाई हामीले के भन्छौँ त? यो स्ट्रक्चर युज गरेर सब्जेक्ट सी वाज, सीमा वाज लाग्छ, अनि भर्ब के काम गर्दै थिए? कुकिङ, पकाउँदै थिए। सी वाज कुकिङ, ऊ पकाउँदै थिए। सी वाज कुकिङ, ऊ पकाउँदै थिए। अब वेन जति बेला भन्नु पर्यो, वेनलाई अगाडि लाँदा पनि हुन्छ है। सो when while पनि युज गर्न सक्छौँ हामी यहाँ। सो सी वाज कुकिङ, ऊ पकाउँदै थिए। वेन जति बेला चाहिँ म आइपुगेँ भन्दा के भयो त? अब म भनेको आई, आइपुग्नुलाई के भन्छ त? अराइभ्ड, अराइभ्ड भनेको आइपुग्नु है, अराइभ्ड। सो यसरी लेख्न सक्यो। So she was cooking when I arrived, जब म आइपुगेँ ऊ पकाइरहेकी थिए अथवा म आउँदाखेरि ऊ पकाइरहेकी थिए भन्दा पनि हुन्छ। तपाईँले यसरी बुझ्नु पर्यो। सो यो युज गरेर हामी यस्ता किसिमका वाक्यहरू बनाउन सक्दो रहेछौँ। तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नुहोला, केही आएन बुझ्नु भएन भने फेरि हेर्नुहोला, त्यति गर्दा पनि समस्या भयो भने तपाईँले मलाई म्यासेज गर्नुहोला। अगाडिदेखिको क्लासहरू नछुटाउनु भएको छ भने कमेन्टमा तपाईँले म्यासेज बक्समा चाहिँ माग्नेलाई छिटो पाउनुहुन्छ लिङ्क, र अनलाइन क्लास लिन चाहनेहरूको लागि अनलाइन क्लास पनि व्यवस्था छ। तपाईँले यी चारवटा वाक्यहरूलाई एकचोटि यो स्ट्रक्चर युज गरेर जुन काम हुँदै भइरहेको छ त्यसलाई अगाडि राख्नुहुन्छ, अनि जति बेला भन्दा वेन भनेर पछाडि राख्नुहुन्छ यसलाई है त। एकचोटि भिडियो पुरा हेर्नु होला, फेरि पनि बुझ्नु भएन भने भिडियोलाई एकचोटि फेरि हेर्नु होला, बुझ्नुहुन्छ मजाले। कुनै समस्या भयो, केही बुझ्नु भएन भने भन्नु होला। जति बेला म आयो सुतिरहेको थियो, जति बेला हामी गयौँ रुँदै थियो, जति बेला उसले खायो म लुगा धुँदै थिएँ, जति बेला रामले बोलायो म खेल्दै थिएँ। एकचोटि भिडियोलाई फुल वाच गर्नु होला अनि फेरि एकचोटि बनाउने कोसिस गर्नु होला। केही अप्ठ्यारो भयो, केही बुझ्नु भएन भने मेसेज गर्नु होला। यदि अनलाइन क्लास जिरोबाट लिन चाहनुहुन्छ भने अनलाइन क्लास पनि चलिरहेको छ, एकदम व्यवस्थित र राम्रो तरिकाले हामी अनलाइन क्लास पनि गराइरहेका छौँ। अगाडिदेखिको भिडियोहरू हेर्न छुटाउनु भएको छ भने प्लिज कमेन्ट बक्समा बक्समा तपाईहरुले लिंक माग्नु होला, मेसेज बक्समा लिंक माग्नेले अझै छिटो पाउनुहुन्छ। सो आजको क्लासमा मैले यति नै पढाएँ, तपाईले I hope बुझ्नुभयो भन्ने म आशा गर्दछु। भोलिको क्लासमा फेरि यस्तै इन्ट्रेस्टिङ टपिकहरू म लिएर आउनेछु। त्यति बेरसम्मको लागि I hope तपाईले केही बुझ्नुभयो भन्ने आशा गर्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। Thanks for watching.